फसाउनतिर लागेपछि मान्छे बचाउनेतिर ध्यान जाँदैन होला कि भन्ने त मलाई पनि लाग्छ। त्यस्तै केही भएको हो कि जस्तो मलाई लाग्छ। दुई तिहाईको सरकार हुँदाखेरिको जुन एउटा आत्मविश्वास नागरिकमा, आत्मविश्वास सरकारमा र तिनै तहबिच जुन आत्मविश्वास हुनुपर्थ्यो, मलाई लाग्छ त्यो आत्मविश्वास चाहिँ देखिएको छैन। देखोस् अझै 100 दिन हुन बाँकी नै छ, हनीमुन पिरियड नै हो। जनताको ज्यान बचाउने कुरा ठुलो कुरा हो नि त। सबैलाई को कहाँ स्ट्यान्ड बाई हुनुपर्ने हो, धादिङमा को बस्नुपर्ने हो, यता ताप्लेजुङमा को गएर बस्नुपर्ने हो, यता काभ्रेमा सिन्धुपाल्चोकमा कुन कुनवटा कतिवटा बस्नुपर्ने हो, पकेट छुट्याएर गर्नुपर्ने लगायत एकदम डिटेलमा कुरा भएको थियो। गलत तरिकाले चाहिँ यो जुन विपदलाई ह्यान्डल गर्यो पछिल्लो समय थाहा पाउँदा पाउँदै त्यो अत्यन्त निन्दनीय नै छ। सरकारले त्यो तयारीलाई निरन्तरता मात्र दिइदिएको भए पनि, त्यतिखेरका निर्देशनहरू, त्यतिखेरका यो कुरामा अवेर हुनु है भन्ने कुरालाई पालना मात्र गरिदिएको भए पनि धेरै हुन्थ्यो। तर त्यसो हुन सकेन। दुई दिनको बाढीले चाहिँ, दुई दिनको वर्षाले सरकारकोले मतलब कति गैर जिम्मेवार छ भन्ने कुरा देखायो, दुःखद कुरा हो। पछिल्लो समय मौसम पूर्वानुमानले त्यत्रो चाहिँ भनिसक्दाखेरि पनि, जबकि हामीले त्यतिखेर कसरी तयारी गरेका थियौँ, इभन राजनीतिक दलका विपदसँग काम गर्ने साथीहरू समेतलाई म आफै बसेर बैठक गर्नेदेखि लिएर जनधनको रक्षाको लागि मान्छेका महत्त्वपूर्ण डकुमेन्ट गरगहनालाई ब्याङ्कको लकरसम्म पहिले राख्ने, स्थानान्तरण गर्ने लगायतका कुराको तयारी गरिएको, आवश्यक कार्यविधि सबै तयार गरिसकिएको, सबैलाई स्ट्यान्ड बाई राखिसकेको।
विपद व्यवस्थापनको लागि केही गृह कार्य तयारी गर्नुभएको थियो, त्यतिखेर प्रेस मिट पनि एकपटक भएको जस्तो मलाई स्मरण छ। तपाईँ गृहमन्त्री हुँदा विपद व्यवस्थापनको लागि जुन खालको तयारी गर्नुभएको थियो, अहिलेको सरकारले त्यो तयारीलाई अहिलेको बाढी पहिरोको जुन खालको विपद आइलाग्यो त्यसलाई इम्प्लिमेन्ट गरे जस्तो लाग्छ कि लाग्दैन, प्रश्न पारिदिनुहोस् त।
पटक्कै गरेन नि। पछिल्लो समय मौसम पूर्वानुमानले त्यत्रो चाहिँ भनिसक्दाखेरि पनि, जबकि हामीले त्यतिखेर कसरी तयारी गरेका थियौँ, इभन राजनीतिक दलका विपदसँग काम गर्ने साथीहरू समेतलाई म आफै बसेर बैठक गर्नेदेखि लिएर जनधनको रक्षाको लागि मान्छेका महत्त्वपूर्ण डकुमेन्ट गरगहनालाई ब्याङ्कको लकरसम्म पहिले राख्ने, स्थानान्तरण गर्ने लगायतका कुराको तयारी गरिएको, आवश्यक कार्यविधि सबै तयार गरिसकिएको, सबैलाई स्ट्यान्ड बाई राखिसकेको त्यो अवस्था थियो। र त्यसले कति धेरै मद्दत गर्यो भन्ने कुरा मैले आफूले भन्ने कुरा पनि भएन। एउटा सिमलतालको त्यो पनि हामी अब भनौँ न एउटा घटना त्यो थियो, हामी काम चलाउ अवस्थामा रहँदाखेरिको भन्दा बाहेकमा हामीले तयारीले गर्दाखेरि सबैतिरको समन्वयले गर्दा कमान्ड पोस्ट राखिएको थियो, प्रदेश वाइज काम गरिरहेका थियौँ, 24 घन्टा काम हुन्थ्यो, 3 पटक दिनमा बुलेटिन निकालेर अवेर गराइन्थ्यो, ग्रुपहरूलाई एक्टिभेट गराइएको थियो, अथोरिटी लिनुपर्ने ठाउँहरूलाई सबैलाई एकै ठाउँमा हरेक मन्त्रालय, विभिन्न विभाग, चाहे सडक विभाग होस्, सबैको पालिकाहरूको सबैको एउटा कोअर्डिनेसन गर्ने, एउटा डिसिजन गर्न सकियोस् भनेर बनाइएको त्यो पूर्व तयारीले गर्दा त्यसले निकै राम्रो काम गर्यो। तर पछिल्लो समय सरकारले त्यो तयारीलाई निरन्तरता मात्र दिइदिएको भए पनि, त्यतिखेरका निर्देशनहरू, त्यतिखेरका यो कुरामा अवेर हुनु है भन्ने कुरालाई पालना मात्र गरिदिएको भए पनि धेरै हुन्थ्यो। तर त्यसो हुन सकेन। दुई दिनको बाढीले चाहिँ, दुई दिनको वर्षाले सरकारकोले मतलब कति गैर जिम्मेवार छ भन्ने कुरा देखायो, दुःखद कुरा हो।
जस्तो नि अहिलेको सरकार फोकस चाहिँ तपाईँप्रति धेरै भएर यो बाढी पहिरो पीडिततर्फ ध्यान नगएको हो कि के छ तपाईँको बुझाइ? तपाईँप्रति त धेरै फोकस छ नि त अहिलेको सरकार।
अब त्यो मान्छे फसाउनतिर लागेपछि मान्छे बचाउनेतिर ध्यान जाँदैन होला कि भन्ने त मलाई पनि लाग्छ। त्यस्तै केही भएको हो कि जस्तो मलाई लाग्छ। तर नागरिकको ज्यानको सुरक्षा एकदम महत्त्वपूर्ण कुरा हो। त्यतिखेर हामीले भनेको एकजना मान्छे पनि कसैले गुमायो भने, मेरो परिवारको एउटा सदस्य मैले गुमाएँ भने मेरो लागि त्यो कत्रो क्षति हो। त्यो अथोरिटीमा बसेपछि, मन्त्रालयमा बसेपछि, सरकारको नेतृत्व गरेपछि, सरकारका तहमा बसिसकेपछि त्यो किसिमको जिम्मेवारी बोध हुनुपर्छ जस्तो मलाई लाग्छ। अब बाँकी राहत उद्धारमा सरकारको परीक्षा बाँकी नै छ, हेरौँ। जुन जति गर्न सकिन्थ्यो त्यो कुरामा त चुकेको सत्तारूढ दलले नै स्वीकार गरिसकेको छ। हामीले मात्र भन्यो भने प्रतिपक्षीले गाली गर्यो भनेर भन्नान् मान्छेहरूले, तर साँच्चै नै एकदमै कुनै पनि ढङ्गले यो त यो गलत तरिकाले चाहिँ यो जुन विपदलाई ह्यान्डल गर्यो पछिल्लो समय थाहा पाउँदा पाउँदै त्यो अत्यन्त निन्दनीय नै छ। त्यस कारणले तर अब बाँकीका दिनहरूमा अब राहत उद्धारमा फेरि सरकारले राम्रो गर्यो भने फेरि हामी यो राम्रो गर्यो भन्ने पनि हामी त्यो क्षमता राख्छौँ नि। त्यो चाहिँ अब सरकारलाई हाम्रो आशा र अपेक्षा छ, हामीले केही कोअर्डिनेट गर्नुपर्छ, हामीले प्रतिपक्ष दलका रूपमा सघाउनु पर्ने छ भने हामी त्यसमा तयार छौँ, काम गरिरहेको छौँ।
जस्तो ऱ्याट पनि छ नि तपाईँको ऱ्याट।
हामी यसपालि हामी प्रचार नगरिकन गरौँ है भने भएर साथीहरूले एकदम अहोरात्र खटिरहनु भएको छ। म त्यसको चर्चा आज गर्दिनँ, किनभने हाम्रै पार्टीको निर्णय के गरेको छ भने काम गरौँ, अहिले यसको चर्चा नगरौँ भनेर कुनै युनिफर्म नलगाइकन साथीहरू कुन ढङ्गले काम गरिरहनु भएको छ पछि भनौँला, हामी काम सकेपछि भनौँला।
जस्तो रात्रि बस चाहिँ सकभर यो जुन रूपमा विपद समय हुन्छ त्यो बन्द गरौँ भन्ने खालको तपाईँले नियम पनि ल्याउनु भएको थियो। ठ्याक्क त्यो नियम यो पटक कार्यान्वयन भएको भए आज त्यो दुर्घटना हुँदैन थियो जस्तो लाग्छ। हेर्नुहोस् त, झन्डै 30 भन्दा बढी मृत्यु भयो।
होइन, त्यो मात्रै नि होइन, त्यो मात्र होइन, मैले हामी कति डिटेलमा गएको छौँ भन्ने कुरा, इभन मान्छेको गरगहना, महत्त्वपूर्ण सर्टिफिकेट, लाल पूर्जा जस्ता त्यसको समेत सुरक्षाको चाहिँ प्रबन्ध त कहिले भएको थियो र? ब्याङ्कहरूसँग हामीले कुराकानी गरेका थियौँ, प्राइभेट हेलिकप्टर्सहरूसँग कुराकानी भएको थियो। तपाईँहरूको हेलिकप्टर्सलाई एक कलमा तपाईँहरूको कमर्सियल तपाईँको फ्लाइटलाई रोक्नुपर्ने हुन्छ, त्यसको कम्पन्सेट हामी बिजनेस दिएर गर्छौँ। मान्नुहोस् एउटा हेलिकप्टर कम्पनीले 2 करोड रुपियाँको लस गर्यो भने 2 करोडको त बिजनेस भोलि दिएर त्यसलाई कम्पन्सेट गर्न सक्छ नि सरकारले। जनताको ज्यान बचाउने कुरा ठुलो कुरा हो नि त। सबैलाई को कहाँ स्ट्यान्ड बाई हुनुपर्ने हो, धादिङमा को बस्नुपर्ने हो, यता ताप्लेजुङमा को गएर बस्नुपर्ने हो, यता काभ्रेमा सिन्धुपाल्चोकमा कुन कुनवटा कतिवटा बस्नुपर्ने हो, पकेट छुट्याएर गर्नुपर्ने लगायत एकदम डिटेलमा कुरा भएको थियो। सबै राजनीतिक दलका भातृ सङ्गठनहरू भएका राजनीतिक दल र हाम्रो जस्तो राइट जस्तो विङ भएका राजनीतिक दलका सबै टिम मेम्बरसँग हामी सबै समन्वय गर्नुपर्छ भनेर आफै बसेर गरेको बैठक थियो। र जब चाहिँ यो एनडिआरआरएमएमा गएर म आफैले सब ठाउँको रिपोर्ट लिएर दिनभरिको कुराकानी गरेर तयारी के भएको छ भन्ने कुरा बुझेर इभन एउटा तार जालीसम्मको एरेन्जमेन्टमा पनि तपाईँहरूको ल्याकिङ भयो, यो भएन भन्ने त्यो तहमा गएर किन गरिएको थियो भने त्यो त कामै त्यही थियो नि। मेरो आफ्नो कार्यकालको अधिकतम समय मैले विपदका लागि सबैभन्दा बढी छुट्याएको र मलाई त्यसमा खुसी लागेको छ कि त्यसले कहीँ न कहीँ कतै न कतै त्यो ड्यामेज कन्ट्रोल गर्न मद्दत गर्यो। त्यसको निरन्तरता चाहिँ सरकारले गरेन, त्यो गर्नु पर्थ्यो। त्यो त्यही हो प्राथमिकताको कुरा, सरकारको प्राथमिकता के छ भन्ने कुरा हो। तपाईँलाई थाहा छ नि हाम्रो कार्यकालमा कत्रा ठुला ठुला मान्छेहरूको चाहिँ अपरेसन हुन्थ्यो, ठुल्ठुला काण्डहरू हुन्थ्यो, कहाँको जग्गा सरकारी जग्गाको काण्ड हुन्थ्यो, कहाँ सुन काण्डको फेरि रिइन्भेस्टिगेसन हुन्थ्यो, चाहे जो कत्रो कत्रो कुराहरू कति मान्छेहरू भयो समातिएको थियो। अहिले के टी सर्ट लगाएको मान्छे समाते अरे, सोसियल मिडियामा गाली गरेको मान्छे समातेर दुई तिहाईको सरकारले इन्भेस्टिगेट गर्ने, अब अलि ठुलो भने मैतिर बढी ध्यान दिएको चाहिँ होला, त्यही ठुलो भन्ठाने हो कि मलाई ठुलो बनायो कि सरकारले थाहा छैन। मतलब मेरो विचारमा के छ भने 2/3 मेजोरिटीको सरकार भएपछि अपेक्षा त्यही अनुसारले गरिन्छ। त्यो अपेक्षा अनुसार सरकारले काम गरिदिनु पर्यो। सरकारले आफ्नो प्राथमिकता छुट्याउने हो नि। हामी अहिले यो विषम परिस्थितिमा सरकार बनाएका छौँ भनेको छ भनेपछि हाम्रो प्रायोरिटी के त? डिफ्रेन्ट फरक त देखिनु पर्यो नि। के फरक देखिएको छ त अहिले भन्नुहोस् त? प्रतिपक्षका रूपमा हामीले आलोचना गर्ने कुरा होइन, आम नागरिकले के फरक पाउनु भएको छ त? दुई तिहाईको सरकार हुँदाखेरिको जुन एउटा आत्मविश्वास नागरिकमा, आत्मविश्वास सरकारमा र तिनै तहबिच जुन आत्मविश्वास हुनुपर्थ्यो, मलाई लाग्छ त्यो आत्मविश्वास चाहिँ देखिएको छैन। देखोस् अझै 100 दिन हुन बाँकी नै छ, हनीमुन पिरियड नै हो। त्यसकारणले 100 डेजसम्म सरकारलाई यो।